सन्तानको आगमनले परिवारमा हर्षोल्लास थपियो, तर एकैछिनमा नै त्यो हर्ष खुसी धमिलियो। अनौठो किसिमको बच्चा जन्मियो। आँखा हुने ठाउँमा आँखा थिएन। अनुहारको रूपरेखा नै सामान्य मानिसभन्दा फरक थियो। सुरुमा त आमाले आफ्नो सन्तान हेर्दा नै डर लाग्यो,
उति बेलै झसङ्गै अब भइयो। त्यसपछि अब बाबु यस्तो देख्यो, देख्दाखेरि अब के भनौँ र खै अब भन्नै नसक्ने जस्तो हुन्छ।
तर एक आमाले सन्तानप्रति गर्ने माया भने कम थिएन र भएन पनि, झनै दोब्बर तेब्बर असीमित एक महान आमा।
भन्न पनि भन्नुभयो, यस्तो राखेर के गर्ने, केही खुवाएर मार्दैन हुन्छ पनि भन्नुभयो मलाई। देखेपछि आफ्नो सन्तान जस्तो भयो भने माया लाग्दो रहेछ हेर्नुहोस्।
दर्शकवृन्द, यो परिवारको पीडादायक कथालाई धेरै नेपालीहरूमाझ पुर्याइदिनुहोला। त्यसको लागि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गरिदिनुहोला। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म कपिलवस्तु जिल्लाको यो बनगाई भन्ने ठाउँमा छु दर्शकवृन्द। र यो ठाउँमा म भने एकजना भाइलाई भेट्नको लागि चाहिँ यो ठाउँमा आएको छु। र भाइको अनुहार एकदमै फरक छ, हेर्दा पनि अलिकति सामान्य मानिसभन्दा उहाँको अनुहार अलिकति बेग्लै लाग्छ। र यो देखिसके पछाडि मलाई पनि एउटा के भएको हो त, यो बाबुको त्यो अनुहार चाहिँ किन त्यस्तो भयो, कसरी त्यस्तो भयो, कहिलेदेखि त्यस्तो भयो भन्ने एउटा जिज्ञासा चाहिँ मनमा एकदमै खेलिरह्यो। र बाबुको केही भिडियोहरू चाहिँ मैले टिकटकमा हेर्ने जुन मौका पाएको थिएँ र टिकटकमा हेर्दा पनि एकदमै मलाई पनि एकदमै मेरो मन पनि एकदमै रोयो, किनभने भर्खरै धेरै उमेर पनि भएको छैन बाबुको। र बाबुको जुन एउटा जुन अनुहारको त्यो जुन स्ट्रक्चर हेर्दाखेरि साँच्चीकै जो कोहीको पनि आँखामा आँसु आउँछ। सुरुमा हेर्दाखेरि अनौठो लाग्छ होला, तर जब वास्तविकता बुझ्दै जाने हो भने साँच्चीकै यो दुःख यो बाबु अनि त्यस पछाडि यो परिवारसँग छ भनौँ। र माथिपट्टि आँखाको जुन भित्रको नानीहरू पनि छैन, प्लस यतापट्टि मुखमा पनि तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, अलिकति हेर्दै हुन्छ नि डर पनि लाग्छ सुरुमा हेर्दाखेरि।
हजुर छैन।
र जुन देखिएको यो तपाईँले देखिएको भिडियो देखेको जुन दृश्य र यसको पछाडि ठुलो एउटा कथा पनि छ, लुकेको छ। र आज त्यही कथालाई चाहिँ लिनको लागि चाहिँ म यो ठाउँमा आएको छु। स्वागत छ हजुर, मम्मी हुनुहुन्छ उहाँको होइन?
हजुर हजुर नमस्ते।
नमस्ते हजुरलाई। अनि नानुको नाम के?
अनुजा खत्री।
अनि बाबुको नाम चाहिँ के नि? बाबुको नाम के?
अनमोल खत्री।
अनमोल खत्री।
हजुर।
बाबु चाहिँ बोल्न सक्नुहुन्न
नै सक्दैन हजुर, बोल्दैन।
पहिल्यैदेखि नै यस्तै हुन त उमेर त धेरै भएको छैन बाबुको, बोल्ने उमेर नभएको हिसाबले हो कि बोल्नै नसक्ने
हजुर जन्मै
2 वर्षको हुन्छ न,
कस्तो?
खै अब ए पुसमा 2 वर्षको हुने हो, रुन फेरि राम्रै रुन्छ, खै बोल्न नसकेको हो कि यो ओठले नमिलेको हो कि अझै बोल्दैन, हल्का मम्मा मम्मा भन्छ।
पुसमा 2 वर्षको हुन्छ। मम्मा त भन्छ भर्खर पनि,
ए मामा मामा भन्नुहुन्छ, त्योभन्दा अरू के शब्दहरू निक्लिन्छ मुखबाट? अरू के शब्दहरू?
अरू त उही आफ्नै उसमा निक्लिन्छ, यस्तो उ गर्ने खेल्ने बोलाउने ऊ छैन, आफ्नै गनगन गनगन त्यही हो।
आफ्नै गनगन हुन्छ।
त्यस्तै त कति वर्षको हुनुभयो बाबु चाहिँ अहिले?
बाबु अहिले 23 महिनाको।
23 महिनाको मात्रै।
हजुर अर्को पुसमा अब 2 वर्ष पुग्ने।
आउने पुसमा 2 को पुग्छ।
ए पहिलादेखि नै जन्मिँदाखेरि नै यस्तै जन्मिनु भएको थियो कि पछि यस्तो भयो बाबुलाई?
नाइ बाबु जन्मिँदै यस्तै।
थोरै सेयर गरिदिनुहोस् त। जन्मिँदाखेरि नै यस्तै जन्मिनु भयो।
हजुर।
र तपाईँलाई पनि अब सुरुमा तपाईँले बाबुलाई चाहिँ जन्म दिँदाखेरि चाहिँ सुरुमा यस्तो जन्मिँदाखेरि पक्कै पनि यस्तो एउटा आमा हो होइन, सन्तानको जन्म त भएको छ त खुसी आफ्नो ठाउँमा छ होला।
हजुर
त्यति बेला तपाईँले आफ्नो सन्तान त जन्माइराख्नु भएको थियो, त्यो खुसी फरक होला, तर यस्तो बच्चा हुन्छ नि आँखै नभएको होइन, हेर्दा पनि अलिकति फरक खालको बच्चा तपाईँले जन्माउनु भयो।
हजुर
र यो बाबु जन्मिसके पछाडि तपाईँको मनमा के कुराहरू खेलिरहेको थियो आमा? दिदी हजुरलाई म सोधेँ त्यो बेला चाहिँ।
खै के खेल्यो के खेल्यो थाहै भएन। अब उति बेलै झसङ्गै अब भइयो। त्यसपछि अब बाबु यस्तो देख्यो, देख्दाखेरि अब के भनौँ र खै अब भन्नै नसक्ने जस्तो हुन्छ। बाबुलाई देखेपछि त के भयो के भयो आफूलाई सोच्नै सकिएन, के भनौँ खै अब।
भनेपछि तपाईँलाई चाहिँ एक हिसाबले खुसी पनि लाग्यो र एक हिसाबले तपाईँको आँखामा आँसु पनि आयो त्यो बेला,
हजुर हजुर, अब खुसी त बाबु भन्ने भयो, खुसी भयो।
जन्मियो भन्ने कुरा भयो।
नदेखन्जा नि बाबुलाई देखेपछि त अब एकदम दुखी भइयो। अब यस्तो बाबु आँखै नभएको, अरू त सब बनाएर बन्थ्यो, आँखा त नबन्ने कुरो रहेछ। अब आँखै नभएको हुँदाखेरि अलिक दुःख लाग्यो। त्यही त हो नि, आँखा सबभन्दा ठुलो कुरो संसारै देख्ने चिज नभएपछि अलिक गाह्रो हुँदो रहेछ।
त्यति बेला तपाईँहरूको परिवार साँच्चीकै आत्तिनु भएको थियो होला। अब यो अहिलेसम्म यस्तो प्रकारको बच्चा तपाईँले अरूको जुन अरूको उसमा पनि देख्नु भएको थिएन होला होइन?
हजुर हजुर, देखेकै छैन।
यो एउटा सोचे न सम्झेको पनि भयो नि त होइन?
हजुर हजुर, अहिलेसम्म
त्यति बेला आत्तिनु पनि भएको होला, के भयो के भएको होला बाबुलाई भन्ने कुरा पनि तपाईँहरूको मनमा खेल्यो होला नि।
खेल्यो। हजुर खेल्यो, त्यो पनि खेल्यो। अब अझैसम्म आफ्नो उसमा पनि देखेको थिएन, बाहिरिएको पनि मैले देखेको थिएन। हेर्नुहोस्, परेको थिएन यस्तो ऊ जन्म्यो भनेर। आफूलाई परेपछि बल्ल थाहा हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरो बल्ल हल्का महसुस पनि भयो। अब उति बेला त अब देख्दाखेरि त अब भन्नै नसक्ने, के भयो के भयो थाहै भएन।
पछि हस्पिटलमा तपाईँ जन्म दिनुभएको बाबुलाई हस्पिटलमा कि घरमै?
हस्पिटलमै हो।
हस्पिटलमा हो।
हजुर।
अनि डक्टरसँग पनि कुराकानी गर्नुभयो होला पछि, के भन्नुभयो डक्टरले?
उहाँ डक्टरले त के गर्ने अब त्यस्तै हो, पछि अन्त भैरवातिर ऊ काठमाडौँतिर लैजाने, अब यहाँ हुन्न भन्नुभयो।
ए हुन्न भन्नाले कस्तो मतलब?
भन्नाले अब बाबु यस्तै हो, अब ओठ काट्यो, अब आँखाको छैन भन्ने कुरो भयो।
ए
पछि भैरवा लाँदाखेरि पनि आँखा अब नानी छैन भन्ने कुरो भयो। आउँदाखेरि फेरि काठमाडौँ पुऱ्यायो, काठमाडौँ पुऱ्याउँदा पनि त्यही चाहिँ नानी छैन, पछि अब 15 वर्ष नहुँदै अपरेसन गर्न मिल्दैन, पछि हेर्नुपर्छ भन्नुभयो। त्यो दबाई त्यही आँखामा राख्ने रहन बोकिरहन्छ पिप, त्यही सफा गर्नको लागि दबाई दिनुभयो।
साँच्चीकै म यहाँ आउँदाखेरि एउटा हुन्छ नि एउटा सन्तानप्रतिको त्यो माया, जुन माया तपाईँले आफ्नो छोरालाई गरिराख्नु भएको थियो, साँच्चीकै मलाई त त्यो माया नै एउटा आमाले गर्ने माया एकदमै एकदमै अमूल्य लाग्यो कि।
हजुर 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 हजुर
कति माया हुँदो रहेछ त आफ्नो छोराहरूप्रति होइन, आफ्नो सन्तानप्रति होइन, धेरै माया लाग्छ तपाईँलाई।
हजुर, हुन्छ। हजुर
अब हुन त सन्तान दुवैजना बराबर नै हो, तर माया ज्यादा माया हुन्छ नि अलिकति कसको लाग्छ तपाईँलाई दुवैजना सन्तान मध्येमा चाहिँ?
हजुर। अब मलाई त अहिले त छोराकै लाग्छ अब, किनभने छोरीले त अब संसार देखेकी छे, ऊ पढ्दै पनि छे, पढाउँदै पनि छौँ त्यसलाई, त्यसले पढ्यो भने भोलि केही गर्न पनि सक्ली ऊ छे।
तपाईँको छोरी होइन छोरा?
अब यो बाबुकै लाग्छ नानीको भन्दा त बढी, कतै लोट्ने हो कि छोडेर हिँड्दा पनि कतै केही गर्ने हो कि भन्ने हुन्छ बाबुलाई, छोड्न मन पनि लाग्दैन।
भनेपछि एकैछिन पनि तपाईँलाई बाबुलाई छोडेर चाहिँ कतै जाने फुर्सद हुँदैन, किनभने बाबु पनि हिँड्न सक्दैनन्, प्लस आँखा पनि देख्दैनन् होइन?
हजुर हुँदैन, सक्दैन। हजुर देख्दैन। हजुर, अब कता गयो के गरे यसलाई पनि थाहा हुँदैन। यसो मान्छेको बोली सुन्यो भने त्यहाँ वरिपरि यहीँ रहेछन् भन्छ, खेल्छ, नै भने अब एक्लै बिस्तारामा बसिरहने हो, खेलिरहने हो।
दुवै आँखाको नानी पनि छैन, प्लस यतापट्टि यो हजुर ओठ हजुर।
दुईतिरै काटिएको छ, ओठ पनि यता पनि काटिएको छ, यता पनि यस्तो भयो। आँखाको नानी पनि दुइटै छैन,
अरू केही समस्या स्वास्थ्यमा त्यस्तो योभन्दा अरू केही समस्या त त्यस्तो छैन होइन?
त्यस्तो छैन। हजुर, मैले काठमाडौँ लगेर पुरै चेक गराएको, भित्र पनि मुटु यो छाती सबै चेक गराएको हो। यही अपरेसन गर्न लाँदा ओठको चेक गराउनु भएको हो, कि छैन त्यस्तो समस्या अरू।
छैन।
हजुर, भित्री समस्या छैन।
नेपाली समाजमा एक प्रकारको त्यो मानिसहरूले अब कुरा काट्ने पनि एउटा प्रचलन थियो छ कि, किनभने यस्तो सन्तान जन्माए कि कस्तो छोरो पाई भन्ने हिसाबले एक प्रकारको मान्छेहरूले कुरा पनि काट्छन् होला है दिदी, कि तपाईँले सुन्नुभएको छ कि छैन?
हजुर हजुर, सुने
तपाईँलाई र तपाईँको छोरालाई लिएर त्यो नराम्रो तरिकाले मान्छेले टिका टिप्पणी गरिदिने त्यस्तो प्रकारको?
गरिदिनु भयो, त्यो एकदम गरिदिनु भयो मलाई। भन्न पनि भन्नुभयो, यस्तो राखेर के गर्ने, केही खुवाएर मार्दैन हुन्छ पनि भन्नुभयो मलाई। देखेपछि आफ्नो सन्तान जस्तो भयो भने माया लाग्दो रहेछ। हेर्नुहोस्, सकिएन त्यो गर्न। अब भन्न त अब यस्तो भएपछि यतिकिनी होचो भएपछि यो गाउँघरमा धेरै भन्ने चलन छ। हेर्नुहोस्, भन्न त कति भने कति भने मिडियमले बोला पैसा दिएर बसी बसी खाए पनि भनेछन् मलाई। हेर्नुहोस्, आफ्नो दुःख गरेर खाइयो ह, केही नभए नि दुःख गरेर खाँदा पनि यस्तो गरी उस्तो गरी यस्तो छोरो पाएर भन्ने भन्दो रहेछन् गाउँघरमा।
त्यति बेला तपाईँको मन रुन्छ होला होइन दिदी?
किन नरुन्ने, कति कति रुन्छ कति रुन्छ।
आमाको मन त रुन्छ होला नि त्यति बेला।
हजुर, भन्दाखेरि एक त यस्तो छ बाबु, आफैलाई एक टेन्सन हुन्छ, अझ त्यसमाथि झन् त्यस्तो त्यस्तो शब्द बोलिदिँदाखेरि त कति हो कति टेन्सन भइहाल्छ नि।
तपाईँले आफ्नो मनलाई हुन्छ नि त्यति बेला, जति बेला तपाईँलाई त्यो प्रकारको टिका टिप्पणी आउँछ त्यति बेला चाहिँ तपाईँले आफ्नो मनलाई चाहिँ कसरी सम्हाल्नुहुन्छ?
हजुर हजुर
फेरि फर्किनु पर्ने हुन्छ, खुसी त हुनुपर्छ, कसरी सम्हाल्नुहुन्छ आफूलाई, के के कुराहरू सोच्नुहुन्छ त्यो बेला चाहिँ?
हजुर। अब कुराहरू त के सोच्ने, अब मेरो किस्मतमा यस्तै लेखेको रहेछ, यही भोग्न लेखेको रहेछ, मैले भोग्नुपर्छ। मैले यसलाई बाबुलाई अब केही नभए नि यसलाई दुःख दिनु हुँदैन, स्याहार्नु पर्यो, जस्तो भए पनि जे भए नि। अब अलि देख्ने उ गर्ने भए हिँड्थ्यो डुल्थ्यो, कसैसित गएर खेल्थ्यो।
दिदी, अनि बाबुलाई चाहिँ अब टिकटकको भिडियोहरूमा पनि देखेको कारणले गर्दाखेरि चाहिँ एकचोटि भेट्न पनि मन लाग्थ्यो, प्लस हजुरहरूको समस्या के थियो त, के छ त, कसरी बस्नु भएको छ त तपाईँहरू होइन, तपाईँहरूको दुःख चाहिँ केही छ कि भन्ने कुरा, सुख दुःखको कुराहरू चाहिँ बुझ्नको लागि म यहाँ आएको थिएँ।
हजुर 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 हजुर
म अब छुटिन्छु है,
हजुर हस्, धन्यवाद हजुरलाई। हस्
के भन्नु छ उतापट्टि? नरौ त, नरौ, एकचोटि नरौ है। दिदीले के भन्ने अब धेरैले यता यति बेला होइन स्वदेशबाट विदेशबाट धेरैले हेर्दै हुनुहुन्छ बाबुलाई प्लस तपाईँहरूको परिवारलाई, यतिन्जेलसम्म कुरा पनि सुनेर बस्नुभयो र धेरैको एउटा बुझ्ने चाहना पनि थियो के भएको होला बाबुलाई होइन, त्यो चाहना पनि समाप्त यो भिडियोबाट चाहिँ पुरा भइसकेको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ तपाईँले? धेरैले यति बेला हेर्दै हुनुहुन्छ यो कार्यक्रम, तपाईँहरूको कुरा।
सबै भिडियो हेर्नेहरूलाई मेरो बाबुलाई उपचार गरिदिनको लागि सहयोग गरिदिन।
र अहिले उपचारको लागि तपाईँको अब अहिले नै उपचार त हुँदैन, फेरि 15 वर्ष पछाडि।
हजुर, अहिले नै पछि अब उ गरौँला भनेर हेरिदिनेहरूलाई धन्यवाद भन्न चाहन्छु।
जस्तो अब यहाँनिर कस्तो कुरा आउँछ भने बाबुलाई अहिलेको लागि उपचारको लागि खर्च चाहिन्छ चाहिँदैन?
हजुर, काठमाडौँ जान आउन त चाहिन्छ, अब काठमाडौँ गएपछि दबाई लिनु पऱ्यो, यता त्यता गर्दा हल्का खर्च त लागिहाल्छ। हिँडेपछि त बाबुलाई चाहिन्छ, लाग्छ एकपटकमा 25-30 हजार जति त लाग्छ काठमाडौँ गएर आउँदा। खर्च नलाग।
काठमाडौँ गएर आउँदाखेरि 25-30 हजार लाग्छ।
हजुर, हस्पिटल जानु पऱ्यो, दबाई लिनु पऱ्यो, यता त्यता गर्दा लाग्छ। बस्नुपर्छ 2-3 दिन, 2-3टा हस्पिटलमा लानुपर्छ।
औषधि चाहिँ के बाबुको औषधि चाहिँ कस्तो हुन्छ र? महँगो हुन्छ, धेरै महँगो हुन्छ जस्तो छ?
बाबुको आँखामा राख्ने हो दबाई महँगो हुन्छ। हजुर, त्यो झोल पाइन्छ, झोल राख्ने हो, त्यो महँगो पर्छ।
हजुर। कति पर्छ एउटा औषधिलाई चाहिँ? एउटा जस्ट झोल हुन्छ नि एउटा, त्यो तपाईँको के भन्छ त्यसलाई, झोल भएको एउटा औषधि हुन्छ नि, डिब्बा भनौँ के भनौँ, कति पर्छ त्यसलाई चाहिँ?
हजुर, एउटा डिपो हुन्छ त। हजुर, पर्छ एउटालाई 2-3 3-4 हजार जति।
3-4 हजार पर्छ है, महँगो पर्दो रहेछ औषधि।
हजुर, महँगो पर्छ। यो बाबुको यो पिप बगिरहन्छ नि, त्यो रोक्नको लागि हो नि त, त्यो सफा गर्नको लागि हो नि त त्यो दबाई राख्ने।
ए उतापट्टि जाउँ।
आँखा भित्रको लागि सफा गर्न, बाबुको भित्र त्यो रङ बगिरहने त्यो मैला बढी रहेछ, त्यो दबाई राखेपछि धेरै बगिराख्यो, त्यसले अहिले हल्का कम भयो, त्यही कम गराउनको लागि लाग्छ।
हजुर लाग्छ।
हजुर
अब त्यो तपाईँहरूको अब त्यति धेरै राम्रो आर्थिक रूपमा पनि छैन, यहाँ भाडा बस्नु हुँदो रहेछ।
हजुर।
उतापट्टि जहाँ घर छ त्यहाँ पनि त्यस्तो जग्गा जमिन यताउति केही त्यस्तो छ, मतलब सम्पत्ति पुर्ख्यौली सम्पत्ति हुन्छ नि, त्यस्तो केही छ?
छ, हल्का छ। हजुर हजुर।
हल्का छ, आफूलाई खान पुग्छ?
त्यति पुग्दैन खान त, थोरै उ गर्नलाई छ।
ए हुन्छ दिदी, अहिले छुट्टिन्छु म तपाईँसँग।
हजुर हस्, धन्यवाद।
ल बाबु अनमोल, नाम अनमोल राखिदिनु भयो रहेछ होइन?
हजुर, अनमोल।
अनमोल हजुर भनिदेऊ त,
हजुर भनिदिउ रे।
हजुर भनिदेऊ न। बोल्दै बोल्दैन बाबु चाहिँ।
हजुर, बाबु बोल्दैन। हजुर
ल म छुट्टिन्छु है त, है नानु, ल बाई। हुन्छ दिदी, ल नमस्कार।
हस्, नमस्कार।
ल। उमङ्ग टिभी,